प्रात स्मरामि भवतीति महार्तिनाशं नारायणं गरुडवाहनमं जनावं। ग्राहाभिभूतवरवारणमुक्तिहेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य वच नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने ठाउँहरूमा पनि इन्टरनेटको माध्यमबाट देश विदेशमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म केही जिज्ञासु महानुभावहरूले आफ्नो भविष्य निर्माणसँग सम्बन्धित अथवा आफ्नो स्वजनको दिनदशाको बारेमा पठाउनुभएका जिज्ञासाहरू र केही तत्त्वचिन्तनलाई समेत जोड्ने गरी कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। यो कार्यक्रम यहाँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो कार्यक्रम के हो भन्ने विषयमा जानकारी चाहनुहुन्छ भने पनि यो कार्यक्रम नेपाली नागरिकलाई कसरी सुखी बनाउने, कसरी उज्जवल भविष्य निर्माण गर्ने, कसरी उन्नति प्रगति गर्ने अथवा सुस्वास्थ्य सुख समृद्धि कसरी सम्पन्न गर्ने भन्ने विषयमा केन्द्रित ज्योतिषीय कार्यक्रम हो। साथमा सन्दर्भ प्रसङ्गसँग राष्ट्रिय र सामाजिक भविष्य निर्माणको विषयमा पनि यसमा चर्चा हुने गर्छ र यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। आफ्नो अथवा आफूले सोध्न खोजिएको व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा सोध्न खोजिएको जिज्ञासाको बारेमा पनि लेखेर र परिचय खोलेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। भने हेल्थ टिभी नेपालको फेसबुक पेजलाई लाइक गरेर त्यो फेसबुक पेजमा पनि आफ्नो म्यासेज छोड्न सक्नुहुनेछ भने मेरो आफ्नो फेसबुक पेज ज्योतिष दीपक गुरु नामको फेसबुक पेज रहेको छ, त्यो फेसबुक पेजलाई पनि लाइक गरेर त्यो पेजमा पनि आफ्नो म्यासेज छोड्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो रह्यो यो कार्यक्रममा सहभागिता जनाउने विधिको बारेमा जानकारी। आज केही जिज्ञासाहरू छन्। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा आएको छ, छोरोले बाउको विषयमा सोधेको जिज्ञासा छ। गुरु नमस्कार, म मणि राई हो भनेर भन्नुभएको छ। हजुरले रोगीको विषयमा कुरा गर्ने गरेको देखेर मेरो बुवाको बारेमा पनि सोध्न मन लागेर भनेर भन्नुभएको छ। बुवाको जन्म 2017 साल 5 महिना 9 गते करिबन बेलुकाको 9 बजेतिर भनेर भन्नुभएको छ है। सुत्ने बेला हुन लागेको समय थियो भन्ने खालको कुरा गर्नुहुन्थ्यो भन्ने खालको कुराहरू छ। अब इटहरीको जन्म छ। इटहरीमा अब इटहरीबाट भन्नुभएको छ, इटहरीको जन्म हो या त्यही भेगको पहाडी भेग हो, अब त्यो चाहिँ स्पष्ट अलि भएको छैन।
गुरु, मेरो बुवाको स्वास्थ्यको बारेमा हेरिदिनु भए आभारी हुने थिएँ भनेर भन्नुभएको छ। त मणि राई भाइ, तपाईँको बुवाको नाम चाहिँ पबाट आइरहेको छ, कन्या राशि हुन्छ, मेष लग्नमा बुवा जन्मनु भएको छ, दोस्रो स्थानमा मङ्गल लग्नेश दोस्रो स्थानमा गएर बसेको छ, शुक्र बुध सूर्य राहु पञ्चम स्थानमा गएर बसेको छ। अब अहिले तपाईँले पठाएकै विशेष गरेर तपाईँले भन्न सोध्न खोजेको विषयमा मात्रै केन्द्रित हुँ, किनभने डिटेलमा हेर्दाखेरि अलि लामो समय लाग्छ। चन्द्रमा छैटौँमा रोग स्थानमा चन्द्रमा गएर बसेको छ, चतुर्थेश चन्द्रमा रोग स्थानमा गएर बसेको छ, बृहस्पति शनि नवम स्थानमा छ, केतु ग्रह एकादश स्थानमा। पृथक पृथक समादृष्टि पृथक पृथक फलग्रह राहु दृष्टि यदा भौम, भौम दृष्टि शनिश्चर, भौम दृष्टिको भौमले चाहिँ शनिश्चरलाई चाहिँ देखेको छ। भार्गवेण युक्तो बुधो गुरुदृष्टिको चाहिँ छन् त छ दृष्टि। त्यति धेरै त मैले भनिनँ, तर पनि अहिले यति बेलाको महादशा शनि महादशा, शनि महादशाभित्र बुध अन्तर्दशा, शनि एकादशेश, बुध षष्ठेश, अर्कोतर्फबाट भद्रिका अडैया शनिश्चर। अब मैले हेर्दाखेरि तपाईँको बुवालाई हुनलाई अन्य यो अलि सूक्ष्म तरिकाले हेर्दाखेरि अन्य पनि हुनसक्छ, स्लाइटली हेर्दाखेरि चाहिँ जस्तो बृहस्पति प्रभावित भएर बसेको देखिएको छ। पेटसँग सम्बन्धित समस्या, लिभरसँग सम्बन्धित समस्या कतिसम्म भन्नुहोला भने लिभर सिरोसिससम्मको समस्या हुन सक्ने खतराका कुरा है, यसरी बुझ्नुहोला। सिम्टम त्यस्तो हुन सक्छ को कुराहरू छन्। अब ग्रहले एक किसिमबाट भन्नुपर्दाखेरि यो ग्रह अहिले चलेको दशा त्यति राम्रो दशा भनेर मैले भन्दिनँ, यसरी बुझ्नुहोला। र राम्रो तरिकाबाट महामृत्युञ्जयको अनुष्ठान, शनि महाकाल मृत्युञ्जय पाठ अनि जप पनि यी कुराहरू गराइदिनु भयो भने राम्रो होला। खानपानमा ध्यान दिनुभयो भने राम्रो होला। बाँकी ग्रहेषु प्रतिकूलेषु नानुकूलम हि भेषजम ते भेषजानम वीर्याणि हरन्ति बलवन्तेपि प्रतिकृतै ग्रहानादौ पश्चात कुर्यात चिकित्सितम भन्ने आयुर्वेदको मन्त्र, आयुर्वेदको उपदेश। पहिला ग्रहको प्रतिकार गर्नु, ग्रहको शान्ति गर्नु र उपचार गर्नु रे, अनि मेडिकल उपचार गर्नु पर्यो। त्यो गर्नुस्, उपचार लाग्ने सम्भावना रहन्छ। यसरी बुझ्नुहोला। मणि राई तपाईँलाई धन्यवाद छ र तपाईँको बुवालाई स्वास्थ्य लाभको कामना। कुनै कुनै महानुभावहरूले सोध्नुहुन्छ मलाई बेला बेलामा, मेरो आफ्नो व्यवसाय पनि मेरो ज्योतिष प्लस आयुर्वेद दुइटै व्यवसाय हुनलाई म योगी पनि हो, योग पनि हो, तर मैले धेरै समय दिन सकिरहेको छैन। अन्य बेला बेलामा प्रवचन आदि इत्यादिका पनि कुराहरू छन् मेरा, धेरै छन्, तर अलि व्यस्तताको कारणले बढी जीविकोपार्जनको व्यवसायमा चाहिँ आयुर्वेद र ज्योतिष नै पर्छ। त्यस हुनाले यो ज्योतिष र आयुर्वेद यस्तो परिपूरक विषय देख्छु। कहिलेकाहीँ यस्तोसम्म मेरो जीवनमा मेरो आफ्नो व्यवसाय व्यवहारमा घटेको छ। धेरै उपचार गराउँदाखेरि पनि निको नभएका समस्याहरू, हेमोग्लोबिन घटेर 4मा आइसकेका कन्डिसनका अवस्थाहरू, औषधि जति गर्दाखेरि पनि औषधि ले काम गर्न नसकेको अवस्थाहरूमा ज्योतिषमा एउटा मुहूर्त छ, औषधि सेवनको मुहूर्त छ, पञ्चाङ्गहरूमा पनि त्यो उल्लेख भएको हुन्छ, यहाँहरूले हेर्नु पनि सक्नुहुन्छ। त्यो मुहूर्त अनुसारको समय निकालेर कहिले रातिको समय पर्छ, कहिले कति बेला, त्यो अलि समय निकाल्न ठ्याक्कै एकदमै समय निकाल्न अलि एकछिन अभ्यास कोसिस गर्नुपर्छ। समय दिएर हिसाब गरेर नक्षत्र तिथि योगकरण सबै कुराहरू मिलाएर त्यो लग्न पारेर गरिन्छ। अनि त्यो अनि मैले त्यसरी औषधि खुवाएर हेरेको छु। त्यहाँ भन्छ के भनेदेखि औषधिको सुरुको मात्रा अनि त्यो मुहूर्त पारेर खुवाउनु भनेर भन्छ। अनि त्यसरी खुवाएर हेरेको छु मैले। कहिले कहिले त बडो मिराकल ट्रिटमेन्ट हुन्छ, एकदम यति बल छ मुहूर्तमा, कालमा चाहिँ यति बल छ भन्ने कुरो त्यहाँबाट प्रमाणित हुन्छ। मलाई एकपटक मैले एउटा सानो गोष्ठीमा सहभागी हुने मौका पाएको थिएँ। फ्रान्सदेखि एकजना प्रोफेसर आउनुभएको थियो। उहाँले चाहिँ कस्तो भनेदेखि उहाँले आफ्नै चाहिँ हिसाबमा यो हाम्रो पद्धतिको पात्रो बनाउनु भएको रहेछ, उहाँको समय राखेर, उहाँको दिनहरूलाई राखेर। अनि त्यो अर्ग्यानिक खेती गर्ने विषयमा को गोष्ठी थियो। अनि मलाई उहाँले उहाँ आफ्नो देशको हिसाबमा बनाएको तर नेपाली सिस्टमको पात्रो देखाउनु भयो। अनि मैले किन बनाएको भनेर सोधेँ, उहाँले लुनार सिस्टमको पात्रो भनेर लेख्नु भएको थियो। अनि त्यसमा के भन्नुभयो भनेदेखि त्यो जब फुल मुन हुँदै जान्छ, चाहिँ लो मुनबाट फुल मुन हुँदै जान्छ, त्यति बेलाको चाहिँ समयमा गरिएका कृषिजन्य कामहरू बढी प्रभावकारी हुन्छन् भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि उहाँले निश्चित मुहूर्त पनि निकाल्नु भएको रहेछ, कुन कुन मुहूर्तमा कुन कुन समयमा, विशेष गरेर टाइममा चाहिँ त्यो बीज रोपण गर्यो भने किरा नलाग्ने आदि इत्यादि धेरै कुराहरू उहाँले त्यो चाहिँ ठ्याक्कै हाम्रो पञ्चाङ्गमा लेखेका, जस्तो बीज रोपण बियाल राख्ने मुहूर्त भनेर लेखिएको हुन्छ नि, ती मुहूर्तको वैज्ञानिकता त्यहाँ प्रमाणित भयो। अनि अब हामीले चाहिँ पात्रोमा मात्रै सीमित भयौँ, अपनाइहाल्यो, नत्र अपनाइएन। उहाँहरूले चाहिँ धेरै खोज्नुभयो। अब फ्रान्सको अब प्रोफेसर भनेपछि कति अध्ययन गरे मान्छे होला त्यहाँ भयो। अनि यो भयो। अनि त्यो खेती अर्ग्यानिक खेतीको विषयमा थियो। यो सन्दर्भ जोड्न खोजेको मुहूर्तको कति बल हुन्छ भन्ने कुरालाई मैले यहाँ जोड्न खोजेको हो। यहाँहरूलाई पनि त्यसले त्यो जानकारी गराउँदाखेरि केही क्लिक होस् भन्न खोजेको कुराहरू हो त्यो छ। र त्यो खालको मुहूर्त पारेर औषधि सेवनको त्यो खालको जुन बताइएको मुहूर्त छ त्यो मुहूर्त पारेर औषधि सेवन गराइयो, औषधिको पहिलो मात्रा सुरु गरियो भनेदेखि त्यो औषधिको प्रभाव देखिएको छ भन्न खोजेको कुरा खास कुरा के हो। यदि यहाँ कसैमा त्यस्तो समस्या छ भने पनि त्यसरी पनि हामीले गर्न सक्छौँ भन्न खोजेको। जस्तो आफ्नो नजिकमा उपलब्ध कोही ज्योतिषी हुनुहुन्छ र उहाँले त्यो निकालिदिन सक्नुहुन्छ भने उहाँलाई सोध्नुहोस्, होइन भने मलाई फोन गरेर मलाई सोध्नुभयो भने पनि त्यस्ता जटिल बिमारीहरू भएको खण्डमा मैले निकालिदिन्छु, होइन, औषधि सेवनको मुहूर्त चाहिँ म निकालिदिन्छु, यो भन्न खोजेको। त्यति मात्रै होइन, मैले अर्को पनि एउटा कुरा यहाँहरूसँग के जानकारी गराउँछु भने जस्तो मैले एउटा फ्री सर्भिस छ मेरो है, फ्री के फ्री सर्भिस छ भने कोही व्यक्ति हरायो है, तपाईँहरू मसँग प्रत्यक्ष चाहिँ भेट हुन आउन भ्याउनु भएन भनेदेखि चाहिँ कुनै पनि बेला मलाई चाहिँ तपाईँहरूले फोन गरेर सोध्न सक्नुहुन्छ। अन्य कुराहरूको विषयमा मैले टेलिभिजनको हकमा बाहेक अरू बेलामा मैले फ्री भन्ने हुँदैन हाम्रो, किनभने फ्रीमा त नगर्नु पनि भन्छ, फ्रीमा चाहिँ नदेखाउनु पनि भन्छ ज्योतिषको विषयमा। अरू बेलामा त आफ्नो आफ्नो चाहिँ सिस्टम छ, तर गाह्रो परेको अवस्थामा, मुस्किल परेको अवस्थामा चाहिँ त्यस्तो जटिल चाहिँ सङ्कटको अवस्थामा कोही व्यक्ति हरायो अथवा आदि इत्यादि भन्यो, विशेष गरेर व्यक्ति हराएको कुरा, अरू सामानको कुरामा होइन, अरू सामानको कुरामा त त्यति फेरि हामी छुट्टै सिस्टम ल्याउँछ। जस्तो मैले कतिपय त्यस्तो गरेर नै हेरेको छु, हालसालैको पनि एउटा घटना छ त्यस्तो, मैले चाहिँ हेरिदिएर ल तपाईँको मान्छे पूर्वतिर गएको छ, 4-5 दिनभित्र फेला पर्छ भनेर भनिदिएपछि नभन्दै 4 दिनमा फेला परेको कुराहरू पनि छन्।
हैन। अब जस्तो मान्छे अहिले हराउँदाखेरि त मान्छेलाई चाहिँ बडो चिन्ता पनि हुन्छ, यी विभिन्न समस्या, यस्तो समस्याको हकमा पनि यहाँहरूले मलाई चाहिँ डाइरेक्ट फोन गरेर चाहिँ मेरो 9814223126 नम्बरको मोबाइल नम्बरमा फोन गरेर चाहिँ उ गर्न सक्नुहुनेछ, सेवा लिन सक्नुहुनेछ। र प्लस कुनै एकदमै जटिल रोग लागेर चाहिँ ऊ भएको व्यक्ति छ भने पनि उहाँहरूको पनि म चिना हेरिदिने कुरो पनि कुनै पनि समयमा म हेरिदिएर मैले चाहिँ उ गर्छु। साथसाथमा औषधि सेवनदेखि लिएर अझै म आफू पनि चाहिँ आयुर्वेदको स्वास्थ्यकर्मी भएको नाताले चाहिँ मैले जानेको स्वास्थ्य उपचारको विधि पनि म बताइदिन सक्छु। अब त्यो भने अब उपचारको विधि भने उपचारको हकमा भने चाहिँ अरू चाहिँ महँगा महँगा औषधिहरूको हकमा चाहिँ पैसा लाग्ने पनि हुन्छ। अझ तपाईँहरू आफैले घर वरिपरि आफ्नो ठाउँमा चाहिँ उ गरेर खुवाउन सक्ने कुरा म यत्तिकै पनि बताइदिन सक्छु। यी कुराहरू रहे, यो यसरी गर्नुहोला। मुहूर्तको कुरा भयो, चाहिँ व्यक्ति हराउने कुराहरू भए, त्यसपछि जटिल रोगी बिमारी जस्तो किडनी रोगीहरू आदि इत्यादि विभिन्न एकदम समस्या भएको खण्डमा भन्न खोजेको। मैले यत्तिकै पनि फेसबुक आदि इत्यादिमा भेटेका चाहिँ सूचनाहरूलाई हेरेर पनि मैले आफैले फोन गरेर पनि कति कहिले जन्मेको के भएको आदि इत्यादि सोधेर पनि उहाँहरूलाई चाहिँ त सेवा त गर्ने गरेकै पनि छु। अझै तपाईँहरूलाई पनि जानकारी होस् भनेर भनेको कुरा। यो जानकारीसँगै सानो एउटा विश्रामको समय भएको छ। विश्रामपछि म पुनः जिज्ञासाहरू लिएर उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सुरेश गहतराज। गुरु नमस्कार भन्नुभएको छ। मेरो जन्म 2038 साल 7 महिना 21 गते बिहान 9 बजेर 20 मिनटमा सिराहामा भनेर लेख्नु भएको छ। सिराहामा जन्मिएका गहतराजले मेरो स्वास्थ्य व्यवसायको बारेमा जान्न मन छ भन्नुभएको छ। ठिक भन्नुभयो, छोटो छ उहाँको जिज्ञासा, यस्तै नै ठिक हुन्छ किनभने धेरै कुराहरूमा छ। गेबाट नाम आइरहेको छ सुरेश गहतराजी। गागी गुगे धनिष्ठा गोसासी सुशतभिषा, तपाईँको भोलिपल्टको जन्म हो भने चाहिँ सुरेश नै नाम आउँछ, या त तपाईँको बोलाउने नाम एउटा, राशिको नाम एउटा हो के हो त्यो चाहिँ तपाईँले जान्नुहोस्। तपाईँले पठाएको जन्म विवरण अनुसार 38 साल 7 महिना 21 गते बिहान 9 बजेर 20 मिनटको जन्म अनुसार तपाईँको धनु लग्न हुन्छ। लग्नमा शुक्र ग्रह गएर बसेको छ। यसै गरी कुम्भ राशि हुन्छ, चन्द्रमा तेस्रो स्थानमा, केतु दोस्रो स्थानमा, राहु अष्टममा, मङ्गल नवममा, शनिश्चर दशममा, बुध बृहस्पति सूर्य एकादश स्थानमा छन्। तपाईँको स्वास्थ्यको जुन तपाईँले जिज्ञासा राख्नुभयो, तपाईँको अहिले महादशामा शनि महादशा चलिरहेको स्थिति छ। शनि दशाभित्र शनिकै अन्तर छ, भर्खर मात्रै यो शनि सुरु भएको, धेरै भएको छैन। शनि 73 सालको 2 महिना 31 गतेदेखि सुरु भयो, 76 3सम्म शनिभित्र पनि शनिकै अन्तर चलिरहन्छ, अलि विपरीत समय भनिन्छ यसलाई। र अर्कोतर्फ गएर हेर्दाखेरि तपाईँलाई 77 सालसम्म, 77 9सम्म धानिका योगिनी चलेको छ। र तपाईँको शनि चाहिँ त्यति कारक देखिएको छैन, अकारक शनिश्चर परेको छ। अब यसले सौरीम प्राप्य खरोष्ट पंक्षी महिषी वृद्धाङ्गना वाप्तय पुराधिकार जनिता पूजा कुधान्यगमम श्लेष्म ईर्षा नील कोप मोह मलिन व्यापत्ति तन्द्रा शर्मान। श्लेष्मा कफसँग, नील भनेको श्लेष्मा ईर्ष्या, अलि मानसिक ईर्ष्याका कुराहरू भयो, मोह अलि मोहजनित कुराहरू पनि भए, आसक्तिजन्य कुराहरू भए, कसैको असाध्य मोह हुने पनि हुन्छ यस्तोमा। नील भनेको वात प्रकोप हो, नसासँग सम्बन्धित इफेक्टहरू बढी हुन्छ।
व्यापत्ति तन्द्रासम भृत्य पत्य कलत्र भरसनपि प्राप्नोति च व्यङ्गतम। त्यति राम्रो दशाको समय चाहिँ देखिएको छैन। अझै तपाईलाई मैले के भन्छु भनेदेखि त्यसभित्र पनि अलिकति ख्याल गर्नुहोला। अझै क्रमशः यो त भर्खर सुरु भएको शनिश्चरको कुराहरू भए, त्यसमा बिचमा अन्तर्दशाहरू, अन्य अन्तर्दशाहरू पनि आउँदै गर्ने अवस्थाहरू छन्। जस्तो केतु अन्तर आउँदाखेरि अलि कडा हुने कुराहरू हुन्छन्, ध्यान दिनुहोला गहतराजी। व्यवसायमा पनि तपाईँको ग्रहले व्यवसायमा यसले अस्थिरता गराइदिन्छ, गर्दै आएको कामबाट छुटाइदिन्छ, जागिरहरूबाट पनि छुटाइदिने अनि गरेको कामहरूमा पनि विघ्नता गर्ने कुराहरू छन्। तपाईँले यसको लागि राम्रोसँग योग्य ज्योतिषीको परामर्श लिएर केही उपायहरू अपनाउनु भयो भने राम्रो होला। मैले यो कार्यक्रममा बताउँदै आएको छु र यो कार्यक्रमको नि एउटा उद्देश्य के हो भनेदेखि नराम्रो ग्रहलाई कसरी राम्रो गराउन सकिन्छ त्यो बताउने पनि हो। त्यसमा धेरै कुराहरू छन्। मैले यो किन भन्दैछु भनेदेखि जस्तो टेलिभिजनहरूमा डक्टरहरूको चाहिँ इन्टरभ्यू आउँछ, आइसकेपछि त्यहाँ चाहिँ त्यो चाहिँ इन्टरभ्यूले तपाईँलाई पुरै इन्टरभ्यू हेर्दैमा पुरै तपाईँको रोग निको भइहाल्दैन। त्यो डक्टरले बताएको सल्लाहलाई तपाईँले आफ्नै उतार्न पर्यो, अपनाउनु पर्छ भने जस्तै यो पनि लगभग त्यस्तै त्यस्तै कार्यक्रम हो। तपाईँको यहाँबाटै यो डायग्नोसिस भयो, अब तपाईँले त्यसको ट्रिटमेन्टमा जान पर्यो है। ट्रिटमेन्ट कसो गर्ने? अब यति बेला धेरै कुराहरू छन्, जस्तो तपाईँले धेरै आसक्ति नगर्नुहोस् हैन। एकदम मान्छे यति बेला कस्तो हुन्छ भने तपाईँलाई जतातताबाट आउने चाहिँ प्रस्तावहरू चाहिँ तपाईँलाई हानि गर्ने प्रस्तावहरू हुन्छन्। हेर्दाखेरि पहिले सुन्दाखेरि चाहिँ एकदमै ठुलो, एकदमै विशेष खालको राम्रो महत्त्वाकाङ्क्षी त्यस्तो खालको चाहिँ हाई प्रोफाइलको चाहिँ प्रस्तावहरू आउन सक्छ, प्रपोजलहरू आउन सक्छ। तर त्यसमा लाग्यो लाग्यो लागिसकेपछि अनि त्यसपछि हेर्दै गयो हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, समय जान्छ, दिन जान्छ, धन जान्छ, तपाईँलाई बेनिफिट हुँदैन। यस्तोसम्म हुने खालको सम्भावनाहरू हुन्छ। त्यस हुनाले आफ्नो दिन दशा परिस्थिति सबै कुराहरू ख्याल गरेर मात्रै अनि त्यो स्थितिले क्याचअप गर्ने खालको चाहिँ अथवा सुइटेबल खालको मात्रै चाहिँ व्यवसाय काममा तपाईँ संलग्न हुनुभयो भनेदेखि त्यसले तपाईँलाई जेन तेन राम्रै चलाएर जान्छ, राम्रै गराएर जान्छ। तर तपाईँले आफ्नो दिनदशाले मागे भन्दा बढी खालको उ गर्नुभयो र जानुभयो भनेदेखि त्यसले तपाईँलाई हानि गराउन सक्छ। एकदम मनमा राखेर गर्नुहोला। व्यवसायको कुरामा पनि यो लागू हुन्छ। तपाईँले व्यवसाय सोध्नु भएको रहेछ र मैले यो कुरा बताएँ, यसरी लिनुहोला। राम्रोसँग तपाईँलाई यस्तो ग्रह परेको मान्छेलाई यो काइनाइट भन्ने एउटा पत्थर हुन्छ, रत्न हुन्छ, त्यो धारण गर्न राम्रो हुन्छ। अथवा काका निली भन्ने एउटा रत्न हुन्छ, स्टोन हुन्छ, त्यो पनि हुन्छ, कुनै एउटा है। तर निलम चाहिँ तपाईँले कसै कसैले तपाईँलाई कुम्भ राशि भएको हुनाले निलम धारण गर भनेर पनि भन्छन्, तर निलम चाहिँ मैले सिधै निलम चाहिँ धारण गर्न भन्दिनँ। यसरी बरु यो घोडाको टापसाप लगाउने चाहिँ कामहरू हुन्छ। अनि त्यसमा साथमा अन्य विधिहरू हुन्छ, जस्तो तपाईँको हनुमानको भक्ति गर्ने कुराहरू हुन्छन्, त्यसमा आहार विहारका कुराहरू पनि छन्, व्रतको कुराहरू हो। यसरी चाहिँ कुनै गर्न सक्नुहुन्छ, जस्तो कुनै देवी स्तुतिका कुराहरू हुन्छन्, यस्तो प्रकारको कुनै चाहिँ हुन्। अथवा समाजमा रहेका, समाजमा अलि चाहिँ श्रमजीवी वर्गलाई सहयोग हुने, हेल्प हुने खालको कुनै काम गरिदिनु भयो भने पनि ग्रह त्यतातिरबाट पनि स्वस्ति शान्ति हुन्छ। प्लस गोसेवाको कुरा मैले बेला बेलामा गर्ने गरेको छु हैन, त्यो भयो। अनि अब यो स्वास्थ्यमा देखा पर्ने समस्याको हकमा पनि तपाईँलाई पञ्चगव्य चिकित्सा, पञ्चगव्य गोमूत्र लगायतका चाहिँ औषधिहरूको सेवन तपाईँलाई राम्रो हुन्छ। यो एकदम हकिकतमा राम्रो हुन्छ, यसरी बुझ्नुहोला। सुरेश गहतराजी, धेरै छन् कुराहरू तपाईँकोमा देखिएको। मैले अझ तपाईँलाई यो ग्रहले देखाएको चाहिँ उसलाई समस्यालाई अझै मैले धेरै राम्रो चाहिँ तरिकाबाट अपनाउन सक्नुहोस् भनेर मैले यी कुराहरू बताएको, यसरी बुझ्नुहोला। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, समस्या पर्छ मान्छेको उसमा। अब ग्रहमा देखिसकेपछि केही कुराहरूलाई मान्छेको अपेक्षा हुन्छ, जस्तो क्रमशः कतिको त कस्तो हुन्छ भने ठिक्क त्यो नराम्रो नेगेटिभ दशा भर्खर सुरु भइरहेका अवस्थाहरू हुन्छ कतिको। अनि त्यसपछि त्यसको अझै पुरै फिलिङ्स आइसकेका हुँदैन। अनि त्यसपछि मान्छेलाई चाहिँ झल्यास पनि हुन्छ हैन। मसँग त्यस्ता पनि छन् कतिपय व्यक्तिहरू। मैले जस्तो एउटा उदाहरण लिउँ, मसँग एकजना बहिनी आउनुभएको थियो, चितवनतिरको बहिनी हुनुहुन्थ्यो। अनि मैले उहाँको दशा हेरेँ, हेरिसकेपछि ए बहिनी तिम्रो त गर भर्खर नराम्रो समय सुरु हुन लागेको रहेछ, एकदम सही काम गर्नुभयो, तपाईँ सही समयमा आउनुभयो, तर मैले दिएको सल्लाहलाई एकदमै ख्याल गर्नु है, अपनाउनुहोस् है। फेरि चाहिँ आएर मैले भनेको कुरालाई नअपनाउने भने अर्थ रहँदैन भने। अनि त्यसपछि ल ठिकै छ भनिनु अरे नि, म रत्न सत्न पनि धारण गरिनु अरे नि। अनि त्यसपछि ख्याल गर्नु जीवनमा यो चाहिँ अलि अलि विशेष विशेष कालखण्डमा चाहिँ विभिन्न चाहिँ तनाव उपस्थित हुने, तनाव हुने खालको घटनाहरू घट्न सक्छन्, ख्याल गर्नु भने। अनि भनिसकेपछि गरेँ। अनि त्यसपछि बाई the way ती बहिनी विदेशको चाहिँ पढ्नलाई भिसा लाग्यो अरे, विदेश गएछन्। अनि संजोग कस्तो परेछ भने विदेशमा गइसकेपछि उनको कोही चाहिँ केटा साथी थियो, अनि ऊ चाहिँ कन्ट्याक्ट विहीन भइदिएछ। अनि त्यसपछि त्यो झोकमा उसले पढाइ छोडेर विदेशबाट नेपाल आए। अनि त्यसपछि एकदम तनावमा आएन। हुन त अब सबै त्यही कुरालाई चाहिँ सर्वस्व ठानेका होला त स्वाभाविक हो, चाहिँ तनाव हुने भयो। अनि त्यसपछि फेरि आइन्, अनि मैले रुँदै आइन्, मैले भने यो यस्तै हो, नआत्तिनु, यस्ता कुराहरू जीवनमा अझै पनि घट्न सक्छन्, जे परे पनि सहन सक्छु भन्ने हिम्मत वृद्धि गर्नु, पढ्न जानु। त्यत्रो चाहिँ त्यो जुन अवसर कतिलाई चाहिँ कति दुःख गर्दाखेरि कति कोसिस गर्दाखेरि पनि भएको होइन, कमसेकम तिम्रो भिसा लागेको छ, केरियर बनाउने समय छ, पढ्ने उमेर छ, पढ्न जाऊ, पछि फेरि चाहिँ हुन्छ भनेर चाहिँ फेरि चाहिँ काउन्सिलिङ गरेर पठाएँ। मैले भन्न खोजेको कुरा के हो भने त्यो पहिला सम्झेर त्यति बेलाको सुरुको अवस्थामा सम्झेर उनी फेरि पछि पनि त्यो तनाव, अब तनाव त अब कसैलाई सानो तनावले पनि धेरै तनाव दिन्छ, सानो घटनाले पनि कसैलाई चाहिँ ठुलो चाहिँ घटनाले पनि ठिक्क तनाव दिन्छ, त्यो उसमा डिपेन्ड गर्छ, व्यक्तिमा डिपेन्ड गर्छ, ती कुराहरू हुन्। र यस्तै यस्तै एउटा उदाहरण मात्र मैले प्रस्तुत गरेको, यस्ता कुराहरू हुन्छन् र त्यसलाई आफूले जानियो। यो ज्योतिषलाई चाहिँ अपनाउने तरिकामा भर पर्छ। जस्तो कसैले नराम्रो भन्यो भन्दैमा चाहिँ आत्तिहाल्नु पनि पर्दैन, तर त्यसलाई नराम्रो छ भन्ने जान्यो भनेदेखि जस्तो चाहिँ विभिन्न खालका रोगहरू छन् नि, एकदम दुसाध्य मानिएका हेपाटाइटिसदेखि लिएर एचआइभीदेखि लिएर टिबीदेखि लिएर कस्ता कस्ता रोगहरूलाई पनि चाहिँ दुसाध्य मानिएको थियो, त्यसलाई पनि अहिले आफूले चाहिँ मेन्टेन्स गर्न सक्यो भनेदेखि, औषध उपचारमा बस्न सक्यो भनेदेखि होइन, त्यसमा पनि ठिकै भएर चाहिँ एउटा नर्मल चाहिँ जीवन यापन गर्न सकिरहेका अवस्थाहरू देखिएको छ भने जस्तै नराम्रो दशा चलिरहेको अवस्था छ भने पनि त्यति बेला उचित उपाय अवलम्बन गरेर अनि त्यसपछि चाहिँ गर्न सकिन्छ। मेरो यति बेला यो खालको दशा चलेको छ, यति बेला यस्ता समस्याहरू आउन सक्छन्, त्यस हुनाले मैले आत्तिनु हुँदैन, मलाई ज्योतिषीले यस्तो बताएको छ, चाहिँ यस्तो समस्या आइहाल्यो भने पनि मैले त्यसलाई चाहिँ सहज रूपमा फेस गरेर अनि त्यसपछि त्यो समस्याको समय जब जति चाहिँ समय छ त्यो ड्युरेसन कटिसकेपछि अनि फेरि मलाई राम्रो हुन्छ भनेर जानियो र त्यही अनुसारले त्यसलाई अपनाएर अगाडि बढियो भनेदेखि ठुला ठुला समस्याहरू पनि इजिली फेस गर्न सकिन्छ। र ज्योतिषको अनुसरण गर्ने, ज्योतिषको उपादेयता अथवा ज्योतिषबाट सिक्ने अथवा लिने फाइदा भनेको त्यो हो। कुरा यो हो, कुनै पनि जटिल समस्या परे पनि तपाईँको समस्या के छ यहाँ हेरिसकेपछि अनि यो उपाय गर्नुहोस् भनिसके त्यसलाई फलो गर्न सक्नुभयो भनेदेखि तपाईँ ठुला ठुला समस्या, ठुला ठुला तनावबाट पनि सहज रूपमा अवतरण गर्न सक्नुहुनेछ। कुरा यो हो। त दर्शक महानुभाव, यी विषयहरू छन्, यो यहाँहरू सबैलाई काम लाग्ने विषयहरू भएको हुनाले मैले यी कुराहरूमा धेरै जोड दिइरहेको छु। र टेलिभिजनको नि उद्देश्य हो कसरी नेपाली नागरिकलाई सुखी बनाउने, कसरी सुस्वस्थ बनाउने भन्ने टेलिभिजनको नि उद्देश्य हो। र मेरो पनि उद्देश्य नराम्रो ग्रहलाई कसरी राम्रो गराउने र नराम्रोको बिचबाट पनि हिलोबाट पनि कमल फुलाएर उज्जवल भविष्य निर्माण कसरी गर्ने भन्ने विषयमा केन्द्रित कार्यक्रम हो। यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। फेरि एकपल्ट म यो जानकारी गराउँछु, यहाँहरूले यदि यो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर, आफ्नो परिचय लेखेर, जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो चाहिँ ज्योतिष दीपक गुरु नामको फेसबुक पेजमा गएर म्यासेज मार्फत पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। साथै प्रत्यक्ष रूपमा मसँग भेटेर यहाँहरूले अलिक विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो चेम्बरमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट यहाँहरूसँग म छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तनले सद्कर्मको उत्प्रेरणाले स्थान पाइरहोस्। मन मस्तिष्कमा जोस जागर बढेर आइरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।